वेल दर्शकबिन, AFC under 23 Asian cup छनौटको कुरा गर्ने भने नेपाली राष्ट्रिय टिमले एकदमै निराशाजनक प्रदर्शन गरेको छ। नेपाली राष्ट्रिय अन्डर 23 का खेलाडीहरूले योपल्ट एकदमै युवा खेलाडीले भरिएको टिम भनेर हामीले चर्चा पनि गरिरहेको थियौँ र प्राय गरी युवा टोलीले खेल खेलिरहेको थियो र हामीले आशा गरेको थियौँ कि एसियन कपमा एटलिस्ट छनौट नभए पनि दुई खेल त जित्छ भन्ने थियो। तर पनि नेपाली राष्ट्रिय अन्डर 23 का खेलाडीहरूले सोचे जस्तो प्रदर्शन गर्नै सकेन। पहिलो खेलमा पनि नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले ताजिकिस्तानसँग खेलेको थियो। पहिलो हाफमा केवल 1-0ले भएको टोली अन्तिममा सम्हालिन नसक्दाखेरि चाहिँ 4-0 को फराकिलो हार बेहोर्नु परेको थियो। र यो सँगै दर्शकबिन, नेपाली राष्ट्रिय अन्डर 23 का खेलाडीहरूले दोस्रो खेलमा भने सिरियासँग खेलेको थियो। सिरियासँग एकदमै राम्रो नेपाली राष्ट्रिय टिमले खेल खेलेको थियो र सिरियासँग नेपाली टिम अन्ततः 2-1 ले अगाडि पनि रहेको थियो। तर पछिल्लो समय फेरि पनि सम्हालिन नसक्दाखेरि अन्तमा भने सिरियाले 4-2 ले पराजित गर्यो। यो सँगै नेपाली राष्ट्रिय अन्डर 23 को एसियन कप छनौट हुने सपना पनि एक खेल अगावै समाप्त भइसकेको छ। यदि नेपालले सिरियासँग खेल जितेको भए एकदमै राम्रो अपर्च्युनिटी चाहिँ बनेको थियो, किनभने नेपाललाई ताजिकिस्तानले पराजित गरेको थियो र सिरियाले फिलिपिन्सलाई पराजित गरेको थियो र फेरि हिजो फिलिपिन्सले ताजिकिस्तानलाई पराजित गर्यो र हिजो भएको खेलमा नेपालले सिरियालाई पराजित गरेको थियो भने खेल फेरि ड्र जस्तै हुने थियो सबै टिमको। तर पनि नेपालले यो खेल गुमायो र मौका पनि गुमायो। त्यस पश्चात एक खेल अगावै बाहिरिसकेको छ। तर पनि फिलिपिन्स भने एकदमै उत्कृष्ट कमब्याक गरेको छ, जसको कारणले गर्दा चाहिँ सिरिया अहिले शीर्ष स्थानमा छ, लगातार दुई खेलमा दुई खेल जित निकाल्दै र सिरिया र फिलिपिन्स भने अहिले समान 3-3 अङ्कका साथ दुई टोली नै बराबर अङ्कले रहेको छ। दर्शकबिन, फिलिपिन्सले एकदमै उत्कृष्ट शानदार कमब्याक गरेको भनेर चाहिँ भन्नुपर्छ, किनकि सिरियासँग पराजित भएको टिम नेपालले लगभग लगभग बिट गर्ने खेल खेलेको थियो सिरियासँग, तर फिलिपिन्स सिरियासँग पराजित भयो। फेरि नेपाल ताजिकिस्तानसँग 4-0 पराजित भएको थियो भने त्यही ताजिकिस्तानले फेरि फिलिपिन्सलाई 2-1 ले पराजित गरेको थियो। एकदमै यो चाहिँ राम्रो शानदार फिलिपिन्सको कमब्याक भन्नुपर्छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। AFC under 23 Asian cup छनौट प्रतियोगिता अन्तर्गत नेपालकै समूहमा रहेको फिलिपिन्सको महत्त्वपूर्ण सनसनी जित हात पारेको छ। आफ्नो पहिलो खेलमा सिरियासँग 2-1 ले पराजित भएको फिलिपिन्सले शनिबार अबेर राति सम्पन्न खेलमा घरेलु टोली ताजिकिस्तानलाई 1-0 ले हराएको छ। ताजिकिस्तानले भने आफ्नो पहिलो खेलमा नेपाललाई 4-0 ले हराए तापनि त्यो नतिजा र प्रदर्शनलाई फिलिपिन्स विरुद्ध दोहोऱ्याउन सकेन। शनिबार नै भएको अर्को खेलमा सिरियाले नेपाललाई 4-2 ले हराएको थियो। समूह केमा अब नेपाल बाहेक अन्य तिनै टोलीहरूको सम्भावना कायम छ। दुई खेलबाट 6 अङ्क जोडेको सिरिया समूहको शीर्ष स्थानमा छ। समान 3-3 अङ्क जोडेका फिलिपिन्स र ताजिकिस्तान भने दोस्रो स्थानमा छन्। अङ्कविहीन नेपाल भने पुछारमा र समूह चरणबाटै बाहिरिएको छ। अब समूह चरणको अन्तिम खेल पनि 9 सेप्टेम्बरका दिन नेपालले फिलिपिन्सको सामना गर्नेछ। त्यस्तै सोही दिन सिरिया र ताजिकिस्तान पनि आम्ने सामने हुने भएको छ। दर्शकबिन, अब यो अन्तिम खेलले टुङ्गो लाउनेछ कि समूह के को कुन टिमले चाहिँ एएफसी क्वालिफायर चाहिँ हुनेछ भन्ने कुरा चाहिँ। वेल, जे होस्, अब हाम्रो नेपाली राष्ट्रिय अन्डर 23 का खेलाडीहरूले खेल राम्रै खेलेको भन्नुपर्छ, तर पनि यो खेलले यत्तिकोले चाहिँ नपुग्ने भनेर हामीले आकलन गर्न सक्छौँ, किनभने योपल्ट हाम्रो नेपाली राष्ट्रिय अन्डर 23 का टिमभित्र हेर्ने भने एकदमै युवा स्टारले भरिएको थियो, तर पनि यस्तो उस्तो टिम भनेर हामीले भनिरहेको थियौँ, तर एक खेल अगावै नेपाल भने बाहिरिसकेको छ। वेल दर्शक, तपाईँहरूलाई यसको विषयमा के लाग्छ? तपाईँहरूलाई लागेको कुरा जस्तो जस्तै कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।